जे छ त्यो छर्लङ्गै आजको कुरा .com।
सुन्दर बनाउनु पर्छ, प्रकृतिलाई जोगाउनु पर्छ भनेर ढुङ्गा उचालौँ अभियान हाम्रो, ढुङ्गा बोकौँ होइन, आफै श्रम गरौँ।
ढुङ्गा बोकौँ नहानौँ। संस्कृतिको प्रणेता
श्रम संस्कृतिको जति पनि उहाँले चाहिँ योगदान दिनुभएको छ त्यो एकदमै अतुलनीय छ।
नमस्कार। यो राख्नु उता उता राख्नु।
र त्यो आज चाहिँ तपाईँले सर्वप्रथम त काठमाडौँमा welcome त्यो भन्न चाहन्छु।
हुन्छ, हस्, thank you.
र हाम्रो जो हर्काङ साम्पाङज्यू हुनुहुन्छ, आज कति दिन भयो काठमाडौँ भएको?
म त हिजो आएँ।
हिजो आउनु भएको। सब ठिक छ? अघि तपाईँको कुरा सुनेर हाँस्दै थिएँ म पछाडिबाट ल, मन्त्रालय सन्त्रालय काम नगर्ने भएपछि के को मन्त्रालय होइन
ए होइन, त्यो भन्नु हुँदैन,
भन्नु हुन्थेन। ल हजुरलाई फुल त ल्याउन पाइनँ, फुलको हत्या नै गर्नु हुँदैन
त्यो भन्नु हुँदैन। हस् हस् हस्, ल होइन, ठिक छ। यो खदाहरू पनि लगाइदिनु हुँदैन, म त त्यस्तो गर्दिनँ, तर ठिकै छ।
होइन त। उहाँ तपाईँ योग्य हुनुहुन्छ, योग्य हुनुहुन्छ।
पहिलो भेटमा
मैले पहिलोपल्ट नेपालमा कसैलाई खाता लगाइदियो भने हाम्रो हरबाग साम्पाङज्यूलाई चाहिँ मैले खाता लगाइदिएँ हो।
हो।
मैले कसैलाई मैले त्यो कोही नेतालाई भेटेको पनि छैन पर्सनल रूपमा गएर अहिलेसम्म, र एकदम खुसी छु हजुरलाई भेटेर। र एक दिन समय मिल्यो भने हजुरको चाहिँ म ढुङ्गा बोक्न आउन चाहन्छु अभियानमा।
ओहो, लु आउनुहोस्। हो त्यो चाहिँ
र आउँछु। दुई शब्द भनिनँ हजुरले देशको लागि।
थुप्रै बोलिसकियो, के अरे काम गरौँ भन्छु म, दुई शब्द भन्नुको त्यसले काम गरौँ, दुईटा त्यो हो, काम गरौँ, श्रम गरौँ।
हजुर हजुर, श्रम गरौँ। हजुर हजुर हजुर,
र हाम्रो आशिकाजीसँग भेट्ने मेरो पहिला चाहना त थियो, तर विभिन्न समयले कता कता परिस्थितिले एक ठाउँमा जुराएको संयोग हो।
आशिका तामाङ जेल पर्दा नि बोल्नु भएको थियो अरे।
म उहाँ तपाईँले के अरे यो के भन्छ अरे सुधारका लागि व्यथितिको विरुद्धमा जुन गरिराख्नु भएको छ त्यो तपाईँको चाहिँ एकदमै प्रशंसायोग्य काम हो।
त्यसको लागि धन्यवाद, त्यसको लागि पनि। हजुर
र एउटा छोरा र छोरी बिचको त्यस्तो भेदभाव त म चाहिँ गर्दिनँ, तर पनि यो सामाजिक संरचना हजारौँ वर्ष पहिलादेखिको छोरी मान्छे धेरै बोल्नु हुँदैन, छोरी मान्छेले किचनको काम गर्ने हो होइन, घरमा बस्ने हो भन्ने खालको मान्यताबाट धेरै उठेर तपाईँले जुन साहस गर्नुभएको छ त्यो अत्यन्तै ठुलो धन्यवाद र चाहिँ नि सम्मान दिनुपर्ने विषय हो।
हजुर हजुर, हो, हजुर, धन्यवाद छ। मैले पनि हजुरलाई दिनुपर्ने छ। त्यो चाहिँ के भन्दा श्रम संस्कृति जसरी तपाईँले नेपालमा विकास गर्नुभयो, एउटा रियल कम्युनिस्टले कस्तो काम गर्छ भनेर चाहिँ एउटा चाहिँ उहाँले देखाउनु भएको छ होइन।
हो, त्यसो नभन्नु है, मुद्दा लाग्छ फेरि।
होइन, कस्तो वास्तविक कम्युनिस्ट भनेको कस्तो हुन्छ भनेर चाइनामा गएर हेर्नु भनेर हजुरले भन्नुभयो होइन। चाइनामा गएर हेर्नुहोस् कस्तो हुन्छ कम्युनिस्ट, रियल कम्युनिस्ट भनेको कस्तो हुन्छ, रियल कम्युनिजम भनेको चाहिँ कस्तो हुन्छ भनेर उहाँले उदाहरण दिनुभएको थियो भने चाइनामा अरू नेताहरू हुनुहुन्छ भने हाम्रो चाहिँ साँच्चीकै नेता कोही हुनुहुन्छ भने चाहिँ हर्क साम्पाङजी हुनुहुन्छ।
काम चाहिँ गर्नुपर्छ।
र उहाँको जति पनि अभियान छ होइन, उहाँ तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला, यसरी अझै अगाडि बढ्नु होला। हजुरको काममा मेरो फुल्ली सपोर्ट रहन्छ। Because Nepal आमालाई माया गर्ने, नेपाल माटोलाई छोएर चाहिँ कसम खाएर म यो देशमा केही गर्छु भन्ने जो पनि मेयर हुन्छ अथवा not only mayor होइन, जति पनि जनप्रतिनिधि हुन्छ उहाँलाई म खुलेर छाती पिटेर चाहिँ म चाहिँ साथ सपोर्ट गर्न चाहन्छु र त्यो भनेर धन्यवाद भन्न चाहन्छु।
हो हो, तपाईँको साहसलाई सलाम छ।
हजुर,
तपाईँ जस्तै साहसी तपाईँको चाहिँ नारीहरू हुनुपर्छ।
अनि त्यस्तो साहसी त नभनौँ, किन भन्दाखेरि मभन्दा धेरै मान्छे हुनुहुन्छ साहसी।
होइन होइन, यस्तो छ, के छ, अरू पनि हुनुहुन्छ, कोही हुनुहुन्न भन्ने होइन, तर तपाईँले गर्नुभएको जुन काम छ नि त्यसले चाहिँ धेरै मान्छेहरूले सिकेको छ, त्यो चिज हो।
म चाहिँ हजुर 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 हो, हजुर हजुर,
र एउटा छोरी मान्छेले, मैले अघि भने नि, पुरानो पुरातन हाम्रो सोच विचार चाहिँ बोल्नु हुँदैन, हाँस्नु पनि हुँदैन भन्ने थियो एक समयमा।
सोच विचार हजुर हजुर, म त अघिदेखि हाँसै हाँसै छु। हजुर हजुर, एकैछिन हस् है त, ल।
त्यो विद्रोह तपाईँले गर्नुभएको छ है। हस्, thank you so much.